कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि, पानसमा दियो बालेर उद्घाटन गरिदिनु हुनको लागि म यस सभाका सभाध्यक्षज्यू श्री अनिमेश कुमार मिश्रज्यू लगायत संस्थापक सदस्यहरू श्री सुरज मैनाली, सञ्जय मैनाली, विवेक कुँवरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब भने पालो भएको छ स्वागत मन्तव्यको। स्वागत मन्तव्यको लागि म हाम्रो यस विद्यालयकी प्रधानाध्यापक श्री सुनिता मैनालीज्यूलाई स्टेजमा आई स्वागत मन्तव्य पस्किदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सविता म्याम। आज यस किड्स एडुकेयर मन्टेसोरीको चौथो एनुअल डे तथा ग्रेजुएसन सेरेमोनीमा उपस्थित हुनुभएका आजका प्रमुख अतिथिज्यूहरू, हाम्रा जुन अभिभावकज्यूहरू हजुरहरू हुनुहुन्छ, उहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रा संस्थापक साथीहरू, त्यसै गरी यस कार्यक्रमलाई अहोरात्र खटिएर सफल बनाउनको लागि लागि पर्नुभएका मेरा शिक्षक मित्रहरू, कर्मचारी साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साना साना भाइ बहिनीहरू, जो आजको कार्यक्रम उहाँहरू बिना अपूर्ण हुनेछ, उहाँहरूलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म सर्वप्रथम तपाईँ अभिभावकज्यूहरूलाई सम्पूर्ण विद्यालयको तर्फबाट पनि न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, हजुरहरूको अथाह माया, प्रेम र विश्वासको कारणले आज हामी चौथो वर्षमा यति धेरै सङ्ख्यामा उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विद्यालय र अभिभावक बीचको सहकार्यले नै बालबालिकाहरूको समग्र विकासको आधार हो। आज हामी चौथो वर्षको वार्षिक उत्सव मनाइरहँदा हामी बीचको सहकार्य अझ प्रभावकारी भएको छ र सम्बन्ध बलियो भएको छ भन्ने मैले मात्र होइन, हाम्रो यस सम्पूर्ण विद्यालयका सदस्यहरू, शिक्षक मित्रहरू र हजुरहरू सम्पूर्ण अभिभावकहरू ज्यूहरूले पनि महसुस गर्नुभएको छ। हजुरहरूको विश्वास, मेहनत र सहकार्यले गर्दा आज हामी यति धेरै, लगभग अघि सविता म्यामले पनि भन्नुभएको थियो, पाँचजनाबाट सुरु गरेको हाम्रो यो विद्यालय आज 90 जना नानी बाबुहरूको अभिभावकहरूको बिचमा हामी कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। यो एकदमै खुसीको कुरा हो। आगामी दिनहरूमा पनि यस्तै माया, विश्वास, साथ र सपोर्टको साथै हजुरहरूको फिडब्याक, जहिले पनि हाम्रो लागि हजुरहरूको फिडब्याक, पृष्ठपोषण भनेको हाम्रो एकदम महत्त्वपूर्ण मार्गदर्शन हो। त्यसैले सधैँ यही पृष्ठपोषणको आवश्यकता भइरहनेछ र यही आवश्यकतालाई हामीले हजुरहरूले दिइरहनुहुन्छ भन्ने पनि आशा लिएका छौँ र विश्वास पनि लिएका छौँ। एउटा प्यारेन्ट्सको लागि बच्चा हुर्काउन जति च्यालेन्जिङ छ, त्यसरी नै हामी शिक्षकहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। र घर पहिलो पाठशाला हो भने विद्यालय दोस्रो पाठशाला हो। एउटा काखबाट अर्को काखमा आउँदा एउटा ती साना कलिला नानी बाबुहरूको कलिला पाइलाहरू हाम्रो सामुन्ने आइपुग्दाखेरि, नयाँ ठाउँमा आइपुग्दाखेरि डराउने अनि ती साना साना आँखाबाट आँसु झर्ने हुन्छन्। त्यो मैले सधैँ हजुरहरूसँग वान टु वान कुरा गर्दा पनि भनिरहेको हुन्छु, केही समय हामीलाई दिनुहोस्, किनभने उनीहरूले सेफ फिल गर्नु पर्यो हामीसँग। र आउने बित्तिकै आज आएको बच्चा भोलि नै हामीसँग एकदम सेफ फिल गरेर एकदम खुसी हुनुहुन्छ भन्ने छैन, किनभने कति कुराहरू सबै बच्चा 100%मा 5% बच्चाहरू चाहिँ एकदम छुट्टै किसिमको हुनुहुन्छ भने 95को चाहिँ लगभग रुने, टिचरहरूसँग 1 महिना 15 दिनसम्म पनि नमान्ने, हामीले भनेको बाटोमा अलिक गाह्रै हुन्छ उहाँहरूलाई लाग्नको लागि। तर बिस्तारै हामीमा त्यो विश्वास छ कि हरेक बच्चालाई हामीले उहाँहरूको इच्छा अनुसार, रुचि अनुसार उहाँहरूलाई हामीले यहाँनिर हाम्रो वेमा लानको लागि र सिकाइको लागि, लर्निङ प्रोसेसमा लानको लागि एकदम सफल हुने भएका पनि छौँ र अहिलेसम्म भइरहेका छौँ। त्यसै गरी यो एउटा नेचुरल प्रोसेस पनि हो। बच्चा रुने, टिचरसँग स्कुल आउन नमान्ने भनेको नेचुरल प्रोसेस हो। र हजुरहरूको बच्चाले सेफ फिल गर्नु आवश्यक छ।
किनभने हाम्रो काख उहाँहरूको लागि सेफ हुनु पर्यो र त्यो भइरहेको पनि छ। र अहिले चाहिँ सेकेन्ड बेबीको मम्मीहरूलाई भन्दा नि फर्स्ट बेबीको मम्मीहरूलाई चाहिँ सेपरेसन एन्जाइटी हुन्छ, बाबालाई मम्मीलाई र बढी अलि मम्मीलाई पनि हुने गरेको छ होइन। तर त्यो सेपरेसन एन्जाइटी हामीलाई विश्वास गर्नुभएको छ, अहिलेसम्म विश्वासमा हामी यति अगाडि बढिरहेको छौँ। हामीले त्यस्तो धेरै ठुलो मार्केटिङ पनि गरेका छैनौँ। हाम्रो मार्केटिङ भनेको हजुरहरू नै हो र त्यसलाई हामीले पूर्ण रूपमा त्यसलाई पूर्ण बनाउने कोसिसमा छौँ र कोसिस जारी रहनेछ। हामी पूर्ण छौँ भनेर एकैचोटि भन्न सक्दैनौँ। कति कुराहरू कहिलेकाहीँ हामीसँग पनि गल्ती हुन पनि सक्छ, त्यो हजुरहरूले हामीलाई फिडब्याक दिनुहुन्छ, त्यसलाई हामीले एकदम लागि परेर गरेको छौँ। हामीले बालबालिकाहरूको होलिस्टिक डेभलपमेन्ट भनेको सर्वाङ्गीण विकासको लागि काम गर्छौँ। कुनै पनि बच्चा, सानो बच्चा आउने बित्तिकै एकैचोटि पिजीमा एडमिसन हुने बित्तिकै ऊ एकदमै जान्ने हुन्छ भन्ने कुरा होइन। स्कुल भनेको एकाडेमिक मात्र गर्ने ठाउँ पनि होइन, एकाडेमिक कुरा मात्र सिकाउने होइन। हामीले सम्पूर्ण विकासलाई होलिस्टिक डेभलपमेन्टलाई राखेर होलिस्टिक डेभलपमेन्टमा बसेर हामीले कुरा काम गर्नुपर्ने हुन्छ, हरेक कुरा सिकाउनु पर्ने हुन्छ। कुनै बच्चाको स्पिच डिले हुन्छ, कोही बच्चाको हिँड्न नसक्ने हुन्छ, बिस्तारै ढिला हिँडेको हुन्छ भने कोही बच्चाको सोसलाइजेसनमा कमी हुन्छ, त्यस्तै गरी कोही बच्चाको स्पिच डिले हुन्छ। र सबै बच्चाहरूलाई बिस्तारै एज अनुसार, उहाँहरूको एज अनुसार उहाँहरूको मनोभावलाई बुझेर हामीले उहाँलाई सम्पूर्ण बनाउने, पूर्ण दिने विश्वास लिएर काम गरेका हुन्छौँ। र एउटा बच्चा पिजीमा एडमिसन भएको बच्चालाई हामीले केजी सेकेन्ड भनौँ 2 वर्षको बच्चालाई हामीले 5.5-6 वर्षको बच्चा बनाउँदा पूर्ण रूपले ह्याप्पी अनि स्मार्ट, हेल्दी र काइन्ड पर्सन बनाएर पठाउनेछौँ। यो आजको हजुरहरू कार्यक्रमबाट पनि हेरेर थाहा पाउनुहुन्छ। हामी उहाँलाई पर्फेक्ट बनाएर पठाउनेछौँ अगाडि कक्षा 1 पढ्नको लागि। अब एकैचोटि, किनभने यो भनेको लर्निङ प्रोसेस हो, हामीले हरेक कुराको ज्ञान दिने हाम्रो हर सम्भव प्रयास गरेका पनि छौँ। हाम्रो यस किन्डरगार्टन सधैँ गुणस्तरीय शिक्षा, सृजनात्मक र नैतिक मान्यतामा केन्द्रित रहँदै आएको छ, त्यो हजुरहरूलाई थाहा नै छ। हामीले विद्यालयमा दिने शिक्षा, हजुरहरूले घरमा दिने मार्गदर्शन एक अर्काका पूरक पनि हुन्। यो सहकार्यले नै नानी बाबुहरूलाई अनुशासित, जिम्मेवार र असल व्यक्तित्व बनाउन सहयोग गर्नेछ। अब म मेरो भनाइलाई धेरै लामो बनाउन चाहन्न, किनभने हाम्रा साना नानी बाबुहरूको कार्यक्रमहरू, प्रस्तुतिहरू, मनोरञ्जनात्मक प्रस्तुतिहरू हेर्नुपर्ने हुन्छ, त्यसमा हामीले मनोरञ्जन लिनुपर्नेछ। र वर्षभरि हामीले एकाडेमिक कुराहरू मात्र होइन, अरू कुराहरू पनि सिकाउँछौँ भन्ने प्रस्तुतिहरू आज एक दिनमा त सम्भव छैन, धेरै कुरा सिकेका छन्, तर पनि हामीले आज एक दिनभरिमा जति सक्छौँ त्यो हामीले देखाउने, प्रस्तुत गर्ने प्रयास गरेका छौँ। अनि आज एनुअल डे सँगै ग्रेजुएसन डे पनि हो, तर मलाई यहाँ बोलिरहँदाखेरि अलिकता मन भारी पनि भएको छ। पिजीमा लिएर आएको सानो बाबु नानीहरूलाई आज हामीले केजी सेकेन्डबाट पठाउनु पर्नेछ। र आजको यो विशेष दिनमा यहाँ उभिँदा मलाई अलि नराम्रो लागे पनि र उहाँहरूको यो भाइ बहिनीहरूको जीवनको एउटा सुन्दर अध्याय समाप्त गर्दै नयाँ यात्रातर्फ अगाडि बढ्दैछन्। यो एउटा पढ्ने ठाउँ मात्र नभएर यो दोस्रो घर हो। आज हामी उहाँहरूलाई बिदाई गर्दछौँ, तर यो अन्त्य भने होइन, यो नयाँ सुरुवात हो। उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रमलाई भरपुर मनोरञ्जनका साथ हेर्नुहुनेछ भन्दै केही गल्ती भए माफ पनि यहीबाट माग्दै यहाँहरूलाई फेरि पनि स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद म्यामलाई यति मिठो मन्तव्यको लागि।